हेर्दा त अहिले हामी एमसिसीलाई हटकेक बनेको देखिरहेको छौँ।
हो,
एमसिसी जस्तो धेरै परियोजनाहरू छन् नेपालमा वैदेशिक अनुदानमा, त्यो चाहे जाइकाले गरेको, चाहे डिएफआइडीले गरेको, अरू धेरै जाति निकायहरूले गरेका त अरबौँका परियोजना त देशमा धेरै छन् नि।
छन् छन् छन्। हजुर
एमसिसी मात्र एउटा विषय होइन कि यो ती सबै खालका अनुदानका कार्यक्रमहरू चाहिँ यो देशको हितको विपरीत हुनु हुँदैन। एमसिसी पास गराउन जुन किसिमको तीव्र गतिमा लबी भइरहेको छ, यसले चाहिँ अब हामीलाई आशंका उत्पन्न गरिरहेको छ।
हजुर
के छ त्यसको पछाडि भन्ने कुरा केही छ कि भन्ने एउटा आशंका उत्पन्न भइरहेको छ। त्यसको धारणा हामी सम्बन्धित बेलामै अन the spot.
यो एमसिसीका केही बुँदाहरू गलत छन्, यसका विषयमा संसदमा छलफल हुनु पर्यो। तर सभामुख भन्छ संसदमा टेबल गर्दैन, दुलोबाट एउटा लुप होलबाट एमसिसीलाई पास गर्ने जुन प्रयत्न गरिरहेको छ, सांसदहरूको संसदीय अधिकारहरू जुन हनन गरेर खोज्ने काम गरिरहेको सभामुख, त्यसका विरुद्ध पनि आज हामीले यो सरकारलाई उज्यालो यहाँ छ है भनेर एउटा प्रकाश दिन खोजिरहेको। एमसिसी के हो, संसदबाट छलफल होस्।
हो,
हामी चाहन्छौँ यो जनता जनहितमा छैन भने यो लागू हुँदैन, यो जनहितमा नेपाली जनताको पक्षमा छैन, त्यसकारण यो लागू हुनु हुँदैन भन्ने हाम्रो पनि बुझाइ हो। एमसिसीका कतिपय बुँदाहरू अहिले पनि हामीले हाम्रो संसदले निर्णय गरोस् भन्ने चाहना हो, हाम्रो संसदभित्र छलफल होस् भन्ने चाहना हो। तर यो गठबन्धन सरकार प्रतिगमनकारीहरूले दुई दुई पटक असक्षम भनेको शेरबहादुर देउबा, राजालाई दाम चढाएर प्रधानमन्त्री हुन पाऊँ भन्ने निवेदन हाल्ने माधव नेपाल, यति प्रदेशले पुगेन अझ सङ्घहरू बढाउनु पर्छ भन्ने उपेन्द्र बाबुरामहरू र सङ्घीयता नै गलत छ भन्ने चित्रबहादुरहरूको यो आफैमा पद लोलुपहरूको सरकारले जसरी दुलोबाट छिराएर एमसिसीलाई पास गर्न खोज्दैछ, यो गर्नु भएन। संसदमा छलफल हुनु पर्यो। संसदले सांसदको छलफलबाट यो हुने नहुने कुरा त संसदले गर्ने कुरा हो।
अध्यक्षज्यू, आज विशेष त यहाँहरूले टर्च लाइट र्यालीको आयोजना गर्नुभएको छ, यसको औचित्य चाहिँ के होला?
औचित्य भन्दा पनि यसको उद्देश्य चाहिँ के हो भने यो अलिकति सिम्बोलिक र एउटा प्रतीकात्मक विरोध प्रदर्शन हो।
हजुर
सरकार गठन भएको 2 वर्ष 2 महिना भइसकेको छ, तर 2 महिनाको सरकारको उपलब्धि खोज्यो भने एउटा स्वकीय सचिव नियुक्ति बाहेक सरकारले अहिलेसम्म मन्त्रीमण्डल पनि विस्तार गर्न सकेको छैन। सरकारले एकपछि अर्को गर्दै जनघाती जनविरोधी निर्णयहरू लिइरहेको छ।
हजुर
सरकार गठनदेखि नै नेपाली जनता र आम युवाहरूलाई चाहिँ यो सरकारबाट खासै अपेक्षा थिएन, किनकि यो जनभावनाबाट बनेको सरकार थिएन।
हजुर
जनभावनाको सरकारलाई जालझेल षड्यन्त्रबाट विस्थापित गराएर, आदेश परमादेशको एउटा कागजी निर्णयको आधारबाट विस्थापित बनाएर देशी विदेशी चाहना र मिसनको गोटी बन्दै यो सरकारको उत्पत्ति भएको थियो र त्यसकारण यो सरकारले देश र जनताको निम्ति, राष्ट्र र राष्ट्रियताको निम्ति केही गर्छ भन्ने अपेक्षा त हामीलाई थिएन। तैपनि हामी त्यति हुँदा पनि यो देशको जिम्मेवार नागरिक र जिम्मेवार युवा सङ्गठन भएको हिसाबले हाम्रो काम भनेको सरकारलाई घचघच्याउने हो, बारम्बार सरकारलाई त्यो किसिमको दबाब सिर्जना गर्ने हो, ताकि सरकारले जनविरोधी गतिविधिहरू गर्न खालको जुन किसिमको उसले तम्सिरहेको छ त्यसलाई नियन्त्रण गर्न सकियोस् भनेर।
हजुर हजुर अह
यसै सन्दर्भमा हामीले धेरै घटनाहरू देख्यौँ, परिघटनाहरू देख्यौँ। जयसिंह धामी दिउँसै महाकालीमा बगाइन्छन् भारतीय सेनाको, भारतीय एसएसबीको ज्यादतीबाट।
अह हो
सरकार एक शब्द बोल्न सक्दैन। देशका जल्दा बल्दा समस्याहरू अल्पत्र परेका छन्, लटपत्र छन्, अनि प्रधानमन्त्री देउवालाई भारत रिझाउन मस्त छन्।
हजुर
आफ्नो श्रीमती देशको प्रथम महिलालाई एउटा भारतीय त्यहाँको संस्थापन पार्टीको विदेश विभाग प्रमुख विजय चौथाइवालासँग राखी लगाउन व्यस्त हुन्छन्, अर्थात् त्यो किसिमको चाकडी गर्न व्यस्त हुन्छन्।
हो
नेपालको आकाशमा दिनदहाडै भारतीय हेलिकप्टरहरू घुमिरहेका छन्, सरकार एक शब्द बोल्न सक्दैन। उल्टै देशको प्रतिरोधमा सडकमा आवाज निकाल्ने युवाहरूलाई धम्की दिन्छ सरकार, खबरदार गर्न थाल्छ, बोल्न पाउँदैन भन्न थाल्छ। त्यसले गर्दा एकपछि अर्को गर्दै सरकारले जुन किसिमको रवैया देखाइरहेको छ, लम्पसारवाद देखाइरहेको छ, प्रभुहरूको सामु जुन किसिमले लम्पसार परिरहेको छ, यसले चाहिँ देशलाई अझ बढी, देशको राष्ट्रियतालाई अझ बढी सङ्कटमा पार्ने देखिन्छ र यो त्यही किसिमले भोलि हाम्रो देशलाई पनि कहीँ कतै गएर अफगानिस्तान जस्तै बनाउने एउटा डिजाइन होइन हो कि भन्ने आशंका हामीमा छ।
हजुर हजुर
हामी त्यो हुन दिनेवाला छैनौँ।
हजुर
त्यसले गर्दा हामी यस्ता निरन्तर रूपमा यस्ता खालका विरोध कार्यक्रमहरू गरिरहेका छौँ। सँगसँगै सरकारभन्दा बाहिरको अलिकति बाहिरको विषय भए पनि सभामुखले जुन किसिमको एउटा अकर्मण्यता देखाइरहेको छन्, देशको एउटा त्यो एउटा उच्च ओहदामा बसेका व्यक्ति जो एउटा आग्रह पूर्वाग्रह भन्दा पनि सबैको एउटा साझा व्यक्तित्वको रूपमा सदनलाई अगाडि बढाउनु पर्ने हो। त्यो भूमिका पाएका सभामुख नै अहिले एक किसिमको गठबन्धन, यो कठपुतली गठबन्धनको मतियार बन्ने, गोटी बन्ने, अन्य राजनीतिक दललाई विशेष गरी नेकपा एमालेलाई विभाजन गर्ने षड्यन्त्रमा लागेको र जानाजान जुन संसदको एउटा मर्यादा छ, दलीय प्रणालीको जुन किसिमको एउटा मान्यता छ, त्यसको विरुद्ध गएर अघिल्लो केही समय अगाडिको उदाहरण म तपाईँलाई दिन चाहन्छु।
हजुर।
सरिता गिरीलाई जसपाले कारवाही गर्दा यही सभामुखले 24 घन्टा नपुग्दै त्यसको सूचना निकाले।
हो।
नेकपा माओवादीले बादल, टोपबहादुर लगायतका नेताहरूलाई कारवाही गरिरहँदा 24 घन्टा नबित्दै सूचना निकाल्ने यिनलाई हतार भयो।
हजुर।
तर महिनौ दिनदेखि हाम्रो पार्टीले पार्टीको निर्णय विपरीत उभिएका सांसदहरूलाई कारवाही गरेको आज महिनौ बितिसकेको छ, तर त्यसको विषयमा एक शब्द बोल्दैनौँ र उल्टै उनीहरूको पक्ष पोषण गर्न एक किसिमको कुत्सित र एउटा निकृष्ट प्रवृत्ति सभामुखले देखाइरहेका छन्।
हो। हजुर।
त्यसले गर्दा मूलत सभामुखको यो गैर जिम्मेवार प्रवृत्ति र सरकारको जुन किसिमको लाचारीपन छ त्यसको विरुद्ध हामी सडकमा छौँ।
हजुर।
यो चाहिँ देशव्यापी रूपमा हामी सञ्चालन गरिरहेका छौँ।
विशेष त तपाईँहरूले दिउँसै टर्च लाइट बाल्दै हुनुहुन्छ।
हजुर, त्यही त मैले अघि केही जल्दा बल्दा विषयहरूको उठान गरेँ। त्यो जल्दा बल्दा विषयहरू भनेको के थिए भने जयसिंह धामीको प्रकरण कहाँ छ, सरकार के गर्दैछ, एक शब्द बोल्न सक्दैन।
हो। हजुर।
त्यस पछाडि गएर अफगानिस्तानमा नेपालीहरू अल्पत्र परिरहेका छन्, अहिलेसम्म उद्धार भएको छैन, सरकारले त्यो किसिमको पहल कदमी लिएको छैन।
हजुर।
जनताको चासो र सरोकारका विषयहरू लटपत्र छन्, अल्पत्र छन्, सरकारलाई त्यसको मतलब छैन, सरकार कहाँ छ कसैलाई थाहा छैन।
हजुर।
त्यसै गरी नेपाली आकाशमा भारतीय हेलिकप्टरहरू दिनदाडै घुमिरहेका छन्, सरकार एक शब्द बोल्न सक्दैन। त्यसले गर्दा हाम्रो सरकार कहाँ छ भनेर अहिले त हामी सरकार खोजिरहेछौँ, तर केही समय पछाडि जब निर्वाचनमा देश जान्छ त्यस पछाडि चाहिँ नेपाली काङ्ग्रेस र सत्तारूढ गठबन्धनहरूलाई पनि यिनीहरू कहाँ छन् भनेर जनताले टर्च लाइट बालेर खोज्नुपर्ने दिन आउँछ।
हजुर। हजुर। हजुर।
अहिले चाहिँ हामी सरकार के गर्दै बसिरहेको छ, कहाँ छ भनेर हामीले दिउँसै टर्च बालेर सरकारलाई खोज्ने एउटा प्रतीकात्मक विरोध प्रदर्शनको रूपमा यसलाई अगाडि बढाएका छौँ।
हजुर। यहाँले एकदमै जेन्युन मुद्दाहरू उठाउनु भयो, तर एमसिसीको विषयमा चाहिँ युवा सङ्घले बोलेन, प्रदर्शन गरेन भन्ने आरोप छ नि।
एमसिसीको विषयमा यस्तो छ, हामी राष्ट्रिय युवा सङ्घ भनेको हाम्रो पार्टीको एउटा जनवर्गीय सङ्गठन हो।
हो।
हाम्रो पार्टीले स्पष्ट धारणा दिइसकेको छ। पार्टीको स्पष्ट धारणा के छ भन्दा हिजो मात्रै तपाईँले एमसिसी देशको यो जनताको हितमा नभएको ठहर गरेको छ र जुनसुकै वैदेशिक अनुदान अथवा सहायता कार्यक्रमहरू हुन्छन्, वैदेशिक सहायता र अनुदानहरूलाई हामीले लिँदैनौँ भन्ने चाहिँ सैद्धान्तिक हिसाबले यो कुरा हामी गर्दैनौँ।
हजुर। हजुर।
किनकि अहिलेको हाम्रो देशको परिस्थिति, आर्थिक अवस्था सबै कुरालाई हेर्दाखेरि वैदेशिक सहायता तथा अनुदानलाई हामी अस्वीकार गर्छौँ अथवा हामी लिँदैनौँ भन्ने हाम्रो देशको हैसियत होइन, रियालिटी कुरा यो हो।
हजुर।
तर त्यो वैदेशिक लगानी तथा वैदेशिक ऋण सहायता अनुदानहरू चाहिँ यो देशको हितको विपरीत हुनु भएन, जनताको भावना विपरीत हुनु भएन र यो देशको राष्ट्रियताको भावना विपरीत हुनु भएन। त्यस्ता किसिमका सबै खालका, चाहे त्यो एमसिसी होस्, हेर्दा त अहिले हामी एमसिसीलाई हटकेक बनेको देखिरहेको छौँ।
हजुर। हो।
एमसिसी जस्ता त धेरै परियोजनाहरू छन् नेपालमा वैदेशिक अनुदानमा, त्यो चाहे जाइकाले गरेको होस्, चाहे डिएफआइडीले गरेको होस्, अरू धेरै जाति निकायहरूले गरेका त अरबौँका परियोजना त देशमा धेरै छन् नि।
छन् छन् छन्। हजुर।
एमसिसी मात्र एउटा विषय होइन कि यो, ती सबै खालका अनुदानका कार्यक्रमहरू चाहिँ यो देशको हितको विपरीत हुनु हुँदैन। एमसिसी पास गराउन जुन किसिमको तीव्र गतिमा लबी भइरहेको छ, यसले चाहिँ अब हामीलाई आशंका उत्पन्न गरिरहेको छ।
हजुर।
के छ त्यसको पछाडि भन्ने कुरा केही छ कि भन्ने एउटा आशंका उत्पन्न भइरहेको छ। त्यसको धारणा हामी सम्बन्धित बेलामै अन the spot, फेरि अहिले तपाईँले आज एमसिसीको विषय उठ्छ, नारा लाग्छ, रोडमा नारा पनि लाग्छ र विषय एमसिसीको विरुद्ध भन्दा पनि हाम्रो देशको राष्ट्रियताको विरुद्ध हुने जुनसुकै खालका कार्यक्रमहरूको, जुनसुकै खालका ती अनुदान र सहयोगको विरुद्ध, सहयोगका नाममा आउने ती कार्यक्रमहरूको विरुद्ध लाग्छ।
भनेपछि आजको कार्यक्रममा एमसिसी विरुद्ध नारा लाग्दैन। हजुर।
तर अहिले सडकमा विभिन्न खालका आवाजहरू उठेको तपाईँले देख्नुहुन्छ। जब हामी एउटा ठोस निर्कलमा पुग्छौँ, त्यो ठोस निर्कलमा पुग्न हामी चाहिँ गैर जिम्मेवार ढङ्गले प्रस्तुत हुँदैनौँ।
हजुर।
हामी बुझ्छौँ, सबै बाटो हेर्छौँ र जब हामी प्रस्तुत हुन्छौँ त हाम्रो भूमिका चाहिँ निर्णायक तहको हुन्छ।
हजुर।
राष्ट्रिय युवा सङ्घ नेपालको शक्ति, हाम्रो प्रदर्शन अभियान भनेको छ निर्णायक तहको प्रदर्शन हुन्छ। हामी त्यति बेलै तपाईँहरूलाई खबर गर्नेछौँ।
यो टर्च लाइट बाल्ने कार्यक्रमको सेड्युल चाहिँ के छ आजको?
सेड्युल अब हामी आधी घन्टामा यहाँबाट सुरु गर्छौँ।
हजुर।
यहाँबाट सुरु गर्दै हामी सिडिओ कार्यालय हुँदै सिंहदरबारतर्फ प्रवेश गर्नेछौँ। विशेष गरी सरकारका व्यक्तिहरूको निम्ति त्यो ठाउँ राखिएको छ, सरकारको निम्ति त्यो ठाउँ तय गरिएको छ, तर सरकार कहाँ छ भनेर हामी खोजी गर्दै
हजुर। हजुर। सिंहदरबार गेटसम्म पुग्ने कार्यक्रम।
गेटसम्म पुग्ने हाम्रो लक्ष्य हो।
ए हस् हस्, thank you. सरकार एमसिसी पास गर्न लागिरहेको छ, युवा सङ्घ चाहिँ सरकार खोज्न लागिरहेको छ, तालमेल मिलेन नि।
सरकार हो यही पनि गम्भीर छ। हामी भन्छौँ यो एमसिसीका केही बुँदाहरू गलत छन्, यसका विषयमा संसदमा छलफल हुनु पर्यो। तर सभामुख भन्छ संसदमा टेबल गर्दैन, दुलोबाट एउटा लुप होलबाट एमसीसीलाई पास गर्ने जुन प्रयत्न गरिरहेको छ, सांसदहरूको संसदीय अधिकारहरू जुन हनन गरेर खोज्ने काम गरिरहेको सभामुख, त्यसका विरुद्ध पनि आज हामीले यो सरकारलाई उज्यालो यहाँ छ है भनेर एउटा प्रकाश दिन खोजिरहेको हामी।
अब के गर्छ त युवा सङ्घले? के गर्छ? युवा सङ्घ भनेको त प्रभावशाली सङ्गठन हो, देशव्यापी रूपमा युवाहरू, हजारौँ युवाहरू छन्, यसमा ज्यान दिन तयार युवाहरू छन्।
हो,
त्यो युवाहरूको सदुपयोग कसरी गर्नुहुन्छ तपाईँहरूले?
हामी सम्पूर्ण युवाहरूलाई हाम्रो अनुरोध छ, के छ भने जनमतको सरकार होइन यो परमादेशबाट एउटा गैर संवैधानिक ढङ्गबाट निर्माण भएको सरकार हो। यो सरकारको आयु लामो छैन। भोलि जनमतबाट फेरि हामीले जनताको सरकार त निर्माण गर्ने नै छौँ।
हजुर।
हामीले सबै नेपाली जनता युवाहरूलाई भन्नेछौँ, हाम्रो सुखी नेपाली समृद्ध नेपालको चाहना पुरा गर्न पनि यो परमादेशबाट श्री माननीय 5बाट बनेको सरकारबाट हाम्रा अपेक्षाहरू पुरा हुँदैनन्। अनुमोदित जनमतबाट बनेको सरकार स्थापित गर्नका लागि आफ्नो ठाउँबाट सङ्घर्षमा, एउटा अभियानमा, महान अभियानमा, आन्दोलनमा जुट्न अनुरोध गर्दछौँ। जसरी यो प्रहरीले दमन गरिरहेको छ हाम्रा युवाहरूलाई, आज धेरै युवा साथीहरू घाइते हुनुभएको छ। एउटा न्यूनतम मानव अधिकारको रक्षाका निमित्त पनि यो सरकार छैन। संवेदनशील अङ्गहरूमा शान्तिपूर्ण आन्दोलनमा आएका युवाहरूको संवेदनशील अङ्गहरूमा, टाउको, छाती लगायतका संवेदनशील अङ्गहरूमा एउटा लाठी प्रहार गर्ने, बुट प्रहार गर्ने जुन प्रहरीले दमन गरेको छ, त्यसका विरुद्ध पनि हामीले यो सरकारलाई चेतावनी गर्न चाहन्छौँ, यो गृहमन्त्रीलाई चेतावनी गर्न चाहन्छौँ। यदि त्यही रवैया देखाउने हो भने हामी पनि त्यही अनुसारले हामी सडक सङ्घर्ष गर्नुपर्न बाध्य हुनेछौँ। त्यसको जिम्मा सरकारले लिनुपर्छ। हामी त्यही चेतावनी दिन चाहन्छौँ सरकारलाई।
अब आज तपाईँहरू टर्च बाल्दै सिंहदरबारको गेटतर्फ अगाडि बढ्ने भन्ने तपाईँहरूको कार्यक्रम छ होइन?
हजुर हजुर
यसमा पनि त प्रहरी हस्तक्षेप हुनसक्छ, तपाईँहरूमाथि अवरोध हुनसक्छ, कसरी उद्देश्य पुरा गर्नुहुन्छ?
हजुर, हामी हाम्रो शान्तिपूर्ण सङ्घर्षलाई हामी प्रहरीलाई पनि अनुरोध गर्छौँ, हामी सरकारलाई पनि अनुरोध गर्छौँ। हामी आम नेपाली जनताको आवाज बोलेर, आवाजविहीनहरूको आवाज लिएर हामी सडकमा आएका हौँ। हामी सबैलाई अनुरोध गर्छौँ, हामी प्रहरी दाजुभाइहरूलाई पनि अनुरोध गर्छौँ, हाम्रो शान्तिपूर्ण आन्दोलनमा दमन गर्ने, धरपकड गर्ने किमार्थ स्वीकार्य छैन। भोलि यो मुलुकको रक्षाका लागि हामी खटिरहेका छौँ। जसैहरू तपाईँहरू यो मुलुकको रक्षाका लागि, नागरिकको सुरक्षाका लागि खटिरहनु भएको छ, हामी खटिरहेका छौँ।
हजुर।
हामीले कुनै सार्वजनिक सम्पत्तिको क्षति गरेका छैनौँ। हाम्रो सङ्गठनले कुनै आपराधिक गतिविधि सङ्गठन होइन। त्यसकारण हामी भन्न चाहन्छौँ, शान्तिपूर्ण आन्दोलनलाई यो दमन गरिन्छ भने हामी पनि त्यो बाध्य हुनेछौँ त्यसको प्रतिकार गर्न। म सरकारलाई चेतावनी दिन चाहन्छु।
अब के युवा सङ्घ एमसीसीका विरुद्ध पनि सडकमा ओर्लिएको हो?
यो त देखियो नि त। हामीले त के भने, हामी त प्रतिपक्षमा छ, हाम्रो पार्टी संसदमा संसदीय अभ्यास गरे भइगयो, शान्तिपूर्ण तरिकाले संसदको मर्यादा कायम गरे भयो सभामुखले।
हो। हजुर।
प्रतिपक्षको न्यूनतम अधिकार पनि प्रयोग गर्न नदिइकन सभामुखले जुन स्वेच्छाचारी गतिविधि गरिरहेको छ, हामीले के भनिरहेका छौँ, एमसीसी के हो, संसदबाट छलफल होस्।
हो।
हामी चाहन्छौँ यो जनता जनहितमा छैन भने यो लागू हुँदैन, यो जनहितमा नेपाली जनताको पक्षमा छैन, त्यसकारण यो लागू हुनु हुँदैन भन्ने हाम्रो पनि बुझाइ हो।
तर तपाईँको अध्यक्षले नि भन्नुभएको छ नि, यो सभामुखले पास गर्न दिनु भएन, हामी त तयार थियौँ भनेर भन्नुभयो नि।
होइन, हामीले त हाम्रो पार्टीले हिजो यसका लागि कार्यदल बनायो, कार्यदलले सुझाव दिएको छ, त्यो सुझावका आधारमा टेबल होस्, संसदमा सांसदहरूले छलफल गरून्, पास हुने नहुने कुरा संसदको विषय हो, सडकको विषय त होइन नि त।
होइन होइन।
संसदमा छलफल हुनु पर्यो भन्नुभएको अध्यक्षले, संसदको विषय संसदले गरोस्। हामी त युवा, हामी युवाका पक्षमा आन्दोलन गरिरहेका छौँ, नेपालको राष्ट्र राष्ट्रियताको पक्षमा आन्दोलन गरिरहेका छौँ। संसदको विषय संसदमा छलफल होस्, सांसदहरूले त्यसको निर्णय गरून्, त्यहाँनिरको गतिविधि संसदले गर्ने हो।
हजुर।
तर सभामुखले जुन विषय संसदमा छलफलै हुन नदिने, यसलाई चाहिँ लुकाएर पास गर्ने, जुन हुबहु पास गर्ने नीति लिएका छन्, यो एकदमै गैर संवैधानिक, गैर संसदीय अभ्यासभन्दा विपरीतको एउटा गुरिल्ला शैली भइरहेको छ। यो सभामुखलाई सच्चिनका लागि हामी चेतावनी दिन चाहन्छौँ।
अब अन्तमा बताइदिनुहोस्, तपाईँहरू एमसीसीको विरुद्ध सडकमा आएर एमसीसीको विरुद्धमा नारा लगाइरहँदा यो पार्टीको निर्देशनमा हो अथवा युवा सङ्घ आफै स्वतःस्फूर्त रूपमा एमसीसी विरुद्ध आन्दोलनमा उत्रिया हो?
यो नेपाली युवाको आवाज पनि हो।
हजुर।
यो हामी नेपाली जनताको आवाजलाई हामी प्रतिनिधि भएर बोलिरहेका छौँ। हामीले भनेको के हो भने एमसीसीका कतिपय बुँदाहरू अहिले पनि हामीले हाम्रो संसदले निर्णय गरोस् भन्ने चाहना हो, हाम्रो संसदभित्र छलफल होस् भन्ने चाहना हो। तर यो गठबन्धन सरकार प्रतिगमनकारीहरूले दुई दुई पटक असक्षम भनेको शेरबहादुर देउबा, राजालाई दाम चढाएर प्रधानमन्त्री हुन पाऊँ भन्ने निवेदन हाल्ने माधव नेपाल, यति प्रदेशले पुगेन अझ सङ्घहरू बढाउनु पर्छ भन्ने उपेन्द्र बाबुरामहरू र सङ्घ सङ्घीयता नै गलत छ भन्ने चित्रबहादुरहरूको यो आफैमा पद लोलुपहरूको सरकारले जसरी दुलोबाट छिराएर एमसिसीलाई पास गर्न खोज्दैछ, यो गर्नु भएन। संसदमा छलफल हुनु पर्यो। संसदले सांसदको छलफलबाट यो हुने नहुने कुरा त संसदले गर्ने कुरा हो, सडकबाट
अवश्य तपाईँहरूको पार्टीले भने बमोजिम भएन र अहिलेको बहुमतको सरकारले पास गर्यो भने युवा सङ्घले के गर्छ?
होइन। यदि संविधानको विपरीत विरुद्धमा, संसदको विरुद्धमा सभामुखले गतिविधि गर्छन् भने हामीले यो खालको शक्तिलाई हिजो पनि हामीले परास्त गरेका थियौँ, फेरि पनि हामीले यिनीहरूलाई परास्त गर्नेछौँ। यिनीहरूका विगतदेखिका कुराहरू हामीले नेपाली जनता समक्ष हामी उठाउनेछौँ र यिनीहरू जनताबाट पराजित हुनेछन्। त्यसपछिको परिणाम यिनीहरूले मूल्याङ्कन गर्नु पर्यो नि त। आज हाम्रो पार्टी प्रतिपक्षमा रहिरहँदा संविधानभन्दा विरुद्ध गएर, संसदभन्दा विरुद्ध गएर अमर्यादित जुन गतिविधि गरिरहेको छ सभामुखले, हामी फेरि पनि भन्न चाहन्छौँ, हाम्रो शान्तिपूर्ण आन्दोलनलाई धरपकड गर्ने प्रहरी, यो सरकार, यो निरङ्कुश सरकार, यो स्वेच्छाचारी सरकार, तर संसदभित्र जुन निरङ्कुशता लादिएको छ नि, यो किमार्थ स्वीकार्य छैन। संसदले जुन हिसाबले छलफलै नगरिकन यस्ता विधेयकहरू, यस्ता ऊहरू ल्याउँछ भने यो बिल्कुल स्वीकार्य छैन।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद तपाईँहरू।